दर्शक बन्धुहरू नमस्कार, कृषक दाजुहरू नमस्कार। आज म खेतीपातीसँग सम्बन्धित एउटा राम्रो कुरा लिएर आएको छु र यो अलि फरक विषय भए पनि कृषक दाजुभाइहरूलाई आफ्नो जीवनकालमा धेरै किसिमले काम लाग्ने कुरा रहेको छ। यो सुन्नै पर्ने कुरा हो। यसमा म के भन्न चाहन्छु भने हामी कहाँ तपाईहरूले हेर्नुभयो, पहिला सिसमको बोटबाट विभिन्न किसिमको फर्निचर बनाइन्थ्यो, त्यो अहिले सकेर गयो। अब यसपछि सरकारले प्रोत्साहन गर्यो केलाई भन्दाखेरि हामीले विभिन्न नामबाट चिन्छौँ, जस्तो युकोलिप्टस, मसला, भिक्स, सपेता, विभिन्न नामबाट चिन्छौँ, तर चिज एउटै हो। यसमा सरकारले के सोच्यो भने अब सिसोको बिरुवा हरायो भन्दाखेरि जङ्गलदेखि किसानको घरसम्म एउटा बिरुवाको विकास गर्नु भन्दाखेरि सरकारले पनि प्रोत्साहन गर्यो यो बिरुवालाई लगाउनलाई। यसमा वन विभागले, वन नर्सरीले धेरै बिरुवा बाँड्यो कृषकहरूको लागि, किसानहरूले धेरै रोपे, आफ्नो खेतको आलीसम्म पनि रोप्यो, बगैँचामा त रोप्यो रोप्यो, आफ्नो खेतको आलीमा पनि रोप्यो। र त्यसको असर के हुन गयो, सरकारले पनि पहिला परीक्षणै नगरिकन हाम्रो देशमा धेरै कुरा ल्याइदिएका छन्। यसको लागि म एकदम सादर अनुरोध गर्न चाहन्छु सरकारसँग कि कुनै पनि कुरा देशमा ल्याउँदाखेरि यसको चाहिँ राम्ररी जाँच होस्। म दुई तिनवटा बाली संरक्षण अधिकृत भएको नाताले एउटा के भन्न चाहन्छु भन्दाखेरि जस्तो हाम्रो देशमा सुरुमा बीएससी पाउडर आयो, त्यसले कति जेनेरेसन टु जेनेरेसन विष सरेर हामीलाई विनाश गर्यो र त्यो पनि अहिलेसम्म फाल्न सकेको छैन। अहिले पनि अम्लेखगञ्जको जङ्गलमा राखिरहेछ। त्यस्तै 12 वर्षसम्म चलिरह्यो तपाईँको थाइमेट, फोरेट, फ्युराडोन, जसको म्याद थियो 90 दिन यानि 3 महिनासम्म रहने विष, त्यो विषलाई खुल्ला गरिदियो सरकारले। तर अहिले आएर त्यसलाई ब्यान्ड त गर्यो, तर 10-12 वर्ष पछाडि कतिखेर गर्यो भन्दाखेरि जसरी तपाईँको हाम्रो जग्गाभित्रको किरा मात्रै होइन, सर्प भ्याउता माछा पनि मरेर माटोभित्र माटोलाई बनाउने जीवाणुहरू जस्तो गडियौला त्योहरूको पनि खतम भयो र अहिले आएर सरकारले फेरि ब्यान्ड लगायो त्यसमाथि। त्यसले सरकारलाई म अनुरोध गर्न चाहन्छु, सचेत गराउन चाहन्छु कि युकोलिप्टस, मसला, सपेता यो बिरुवाले कति विनाश गरेको छ भने तपाईँलाई प्रमाण दिन्छु। मैले यहाँ प्रमाण पेश गरेको छु, हेर्नुहोला। जुनले खेतको आलीमा लगाएको छ त्यो खेत छेउको बाली हेर्नुहोस् कस्तो छ र हाम्रो खेत बिचको बाली हेर्नुहोस् कस्तो छ। जहाँसम्म उसको जरा पुग्न सकेको छैन तहाँको बाली राम्रो छ र जहाँसम्म जरा पुग्न सकेको छ मसलाको, युकोलिप्टसको जरा, त्यहाँको बाली सखापै पारिदिएको छ।
यदि तपाईले आफ्नो खेत वरिपरि, जग्गा वरिपरि यदि मसलाको बोट अथवा त्यसलाई युकोलिप्टस पनि भन्छौँ, कहीँ कहीँ ठाउँमा मसला भन्छौँ, त्यो खेतको छेउमा लगाउनु भएको छ, आलीमा लगाउनु भएको छ भने त्यसले बालीलाई कतिको नोक्सान गर्दो रहेछ म तपाईँलाई यहाँ देखाउँदैछु। यहीँ हेर्नुहोस्, यहाँ प्रत्यक्ष रूपमा देखिन्छ। यहाँ चाहिँ बिचमा जहाँसम्म यसको जरा पुग्न सकेको छैन उसले, त्यहाँ चाहिँ कति राम्रो बाली लागेको छ, यहाँ गहुँ बाली देखिन्छ। तर उसको छेउछेउमा आएर हेर्दाखेरि जब तपाईँ उसको जरा नजिकबाट हेर्नुभयो भने उसले सबै तानेर त्यहाँको पानीसम्म तानेर लिएको छ, जुन हाम्रो बालीलाई पुग्न सकेको छैन। र नपुगेको कारणबाट यहाँ यसको हालत कस्तो छ त यहाँ हेर्नमा आइरहेको छ। वास्तवमा यो युकोलिप्टस रोपेर पनि किसानलाई न पैसा छ, न यसबाट काठको खास उपयोगिता छ र यसबाट तपाईको बालीलाई कति नोक्सान गरिरहेको छ भनेपछि प्रष्ट यसैबाट देखिन्छ। ल हेर्नुहोस्, यो बिचमा लगाएको गहुँ कति मजाको छ भने यो छेउछेउको करामत हेर्दाखेरि यहाँ हेर्नुहोस्, यसले पानी तानेर जग्गालाई पानी दिन नसकेको कारणबाट यो अति नै समस्या गरेको छ। त्यसैले यो चाहिँ बोट लगाउनु साह्रै घातक हो, यसलाई चाहिँ लगाउनु उचित देखिँदैन। यसमा सरकारको पनि ध्यान जानुपर्ने देखिन्छ कि जङ्गलमा पनि उहाँले वन विभागबाट यो चाहिँ निकै लगाउने प्रयास गर्नुभएको छ, जसले वातावरणलाई पनि राम्रो पार्छ भन्ने जस्तो मलाई लाग्दैन।
किनभने यहाँ धरतीमा पानीको समस्या भइरहेको छ, बालीलाई लगाउन पानीको समस्या भइरहेको छ।
किन भन्दाखेरि एक दिनमा 75 लिटर पानी तान्दो रहेछ यसले, यो बिरुवाले, र 2 वर्षदेखि पानी परिरहेको छैन र यस कारणले किसान कति मारमा छन् र त्यसबाहेक धरतीमा भएको पानी 75 लिटर लिएर आकाशमा फालिदिने काम गर्छ यो बिरुवाले इभापोरेसन गरेर। त्यसैले यस बिरुवामाथि सरकारको ध्यान छिटै जाओस् र यो बिरुवालाई निरुत्साहित गर्नेतर्फ जानुपर्छ।
सपेता युकलिप्टस बोटको नजिकमा कुनै बोट बिरुवा फस्टाउन सक्दैन, किनकि उसलाई पानीको यति समस्या हुन्छ, त्यो कुरा यो बोटले दर्शाइरहेको छ। यो बोट हेर्दा थाहा हुन्छ कि यो 3 वर्ष अगाडि रोपेको बिरुवाको बरु हाँगा सुक्दै मर्दै गइरहेको छ, तर यो बिरुवा कहिले उँभो लाग्दैन, किनभने यहाँ पानीको समस्या छ। अनि अर्को म तपाईँलाई देखाइरहेको छु, यहाँ यो कटहरको बोट, कटहरको बोट हेर्नुहोस्। यो कटहरको बोटमा माथि यो सपेताको रुख छेउमा भएको हुनाले यसको प्रगति हुन सकेन, बरु अब मर्ने बेला भयो। यो बोट पहेँलो भयो, बोट पहेँलो भयो, हेर्नुहोस् बोट पहेँलो भयो। यति अग्लो भएर पनि यो बोट मर्न लागिसकेको छ, हेर्नुहोस्। किनभने यसको र यसको दूरी, सपेता र यसको दूरी 4 हातको मात्र, 2 मिटरको दूरीमा यो दुईटा बोट छ। यसले कदापि कुनै बिरुवालाई पनि आफ्नो छेउछाउमा उँभो लाग्न दिँदैन भन्ने प्रमाणको लागि तपाईँलाई देखाइरहेको छु। यस्तै अब आँपको बिरुवालाई हेर्नुहोस्, अग्लो भइसकेको आँपको बिरुवा पनि मर्ने अवस्थामा जर्जर भएको देखिरहेको छु। भनेपछि यो सपेता कतिको घातक रहेछ त भन्ने कुरा प्रष्टै देखिन्छ। अहिले यो जमिन धरतीमा पानीको महामारी भएको बेला पनि सपेता रोपेर राख्नु उचित देखिँदैन।
75 लिटर पानी तान्छ यो बिरुवाले। त्यसको अर्को प्रमाण के छ भन्दाखेरि काठ सुरुमा काट्दाखेरि कति राम्रो कति देखिन्छ र पछि यसको पानी सुक्ने बित्तिकै यसमा भएको पानी भरेभरको पानी हुन्छ, पानी सुक्ने बित्तिकै यो कसरी फाट्दो रहेछ त। ल हेर्नुहोस्, यो चाहिँ चारैतिर कसरी फाटेको छ यो लकडी, कामै नलाग्ने गरी। घाममा राखेपछि यसबाट जुन पानी सुक्छ, सुक्ने बित्तिकै फाट्छ। यसले प्रमाण पनि छ कि यो पहिला सुरुमा यसको चाहिँ रुखमा पानी नै पानी भरिएको हुन्छ र पानी फाल्ने बित्तिकै यो जम्मै काठ फाट्दो रहेछ। हेर्नुहोस्, अब यस्तो फाटेको काठलाई चिरान गरेर केमा काम लाग्छ? टुक्रा टुक्रा पारेर सानो सानो चिज मात्रै काम लाग्छ, ठुलो बनाउन गाह्रो हुन्छ किन फाटेको लकडी छ। हेर्नुहोस्,
आखिर यो बिरुवा मूल्यवान पनि होइन। अहिले मोटाभन्दा मोटा बिरुवा बेच्दा पनि 5000 आउँदैन। यो बिरुवाको मूल्य पनि छैन, दाउरा बराबर पनि मूल्य छैन। भन्दाखेरि यसले जङ्गललाई मात्रै विनाश गरेको छैन कि किसानको जग्गा र वातावरणलाई समेत विनाश गरेको छ। त्यसैले यो हाम्रो जीवनकालमा किसानको लागि पानी परेन भने के अवस्था हुन्छ, यो 2 वर्षदेखि पानी परिरहेको छैन, हामीले हेरिरहेको छौँ, धरती बन्जर भइरहेको छ। यो अवस्थामा यो बिरुवाबाट निरुत्साहित गर्ने, यो बिरुवा आफ्नो आलीमा पनि नरोप्ने, सरकारले पनि नदियोस्, सरकारले रोप्न प्रतिबन्ध गरोस् भन्ने मेरो अनुरोध रहेको छ। यसमा चाहिँ ध्यान जाओस् र यो बिरुवालाई निरुत्साहित गरौँ। यो भन्दै म आजको एपिसोड यो चाहिँ किसानसँग सम्बन्धित, हाम्रो जीवनसँग सम्बन्धित, हाम्रो वातावरण मौसमसँग सम्बन्धित, हाम्रो समयसँग सम्बन्धित भएको सान्दर्भिक भएको हुनाले यसमा ख्याल राख्नुपर्ने कुरा, कृषक भाइहरूले पनि जान्नुपर्ने कुरा, सरकारले ध्यान दिनुपर्ने कुरा रहेको छ। यो सबै भन्दै म तपाईँहरूसँग आज बिदा लिन्छु। नमस्कार, धन्यवाद।